रासपामा गुटका उम्मेद्वार खारेज, स्थानीय तहको उम्मेद्वार छनौट दुई चरणमा। निरन्तर काम गरेकाहरू स्थानीय तह उम्मेद्वारको प्राथमिकतामा पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रस्तुति। प्रधानमन्त्री बालेन शाहसँग भारतका सेनाध्यक्ष धीरज सेठको शिष्टाचार भेट, के के भयो कुराकानी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। भारतीय सेनाध्यक्षलाई मानार्थ दिने समारोहमा प्रधानमन्त्री जाने परम्परा शाहको ब्रेक। कालो चस्मामाथि होइन प्रतिपक्षी सांसदको कालो नियतमाथि प्रश्न गर्छौं भनेपछि संसदमा लफडा। सत्ता पक्षले प्रतिपक्षको भूमिका खोज्न खोज्यो, श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईको टिप्पणी। सरकार जनसरकारका मुद्दामा गैर जिम्मेवार बनेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईको आरोप। सभामुखको रुलिङ पछि राईको विश्वास, प्रधानमन्त्रीले जनताका प्रश्नको जवाब दिनुहुनेछ। मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्, प्रधानमन्त्रीलाई नेकपाका सांसद वर्षमान पुनको सुझाव। सरकारलाई नागरिकको सरकार भएको अनुभूति गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद क्रान्ति सिका धितालको भनाई। सरकार रोम जलिरहँदा निरोले बाँसुरी बजाए झैं गैर जिम्मेवार बनेको नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङको आरोप। रासपाका सांसद खगेन्द्र सुनारले फेरि भने गृह सचिव र आइजिपी बर्खास्त अनिवार्य छ। जेनजी आन्दोलनको वार्षिक उत्सवमा प्रधानमन्त्रीको सम्बोधनको माग। जनताको अधिकारमाथि सरकारबाटै हमला भइरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आरोप। सडक सङ्घर्षको लागि तयार रहनुहोस्, कार्यकर्तालाई प्रचण्डको आग्रह। संविधान भन्दा दायाँ बायाँ लागे तपाई आफै सकिनुहुन्छ, देउवालाई प्रचण्डको चेतावनी। देउवालाई नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई, वरिपरि बसेर धूप हाल्नेहरूले नै तपाईलाई डुबाए दाई। निर्धारित समयमै महाधिवेशन सम्पन्न हुन्छ, सभापति थापाको प्रस्तुति। काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 मा गर्ने निर्णय यथावत, तल्लो तहको अधिवेशन आवश्यकताका आधारमा हेरफेर हुन सक्ने। संविधान संशोधन गर्न सरकार गम्भीर नभएको काङ्ग्रेसको ठहर। संसद तथा संसदीय समितिमा जनप्रतिनिधि मर्यादित हुनुपर्ने काङ्ग्रेसको माग। राजदूत नियुक्तिमा भएको ढिलाइप्रति काङ्ग्रेसको चासो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले आज विश्वासको मत लिँदै तयारीका लागि संसदीय दलको बैठक बस्यो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भदौ 5 गते विश्वासको मत लिने। बालेनले सुनेनन् गुटरेस, तिमीले हाम्रो दुःख पीडा सुनिदेऊ, सहकारी तथा लघुवित्त पीडितको गुनासो। बालेनले पीडा नसुनेको भन्दै मानव अधिकार आयोगमा पीडितको धरना। धरनामा रहेका मिटर ब्याज तथा लघुवित्त पीडितलाई भेट्न पुगिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। लघुवित्त तथा मिटर ब्याज पीडितका समस्या समाधान गर्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। खाली ग्यास सिलिन्डर बोकेर घण्टाघर अगाडि नेवी संघको प्रदर्शन। ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्ति गर्न सरकार असफल भएको काङ्ग्रेसको आरोप। स्पष्ट ऊर्जा नीतिको अभावमा देश ग्यासको परनिर्भरतामा अल्झिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रीराम नेउपानेको दावी। पत्रकार किशोर श्रेष्ठलाई फेरि थुन्ने प्रहरीको प्रयास, पक्राउ पुर्जी निकाल्न सकस। घुससहित पक्राउ परेका कर अधिकृत युवराज पाल सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा। मध्यरातमा होटेलको कोठाभित्र घुसेर भिडियो खिच्नेलाई खोज्दै प्रहरी, सहीमाथि विभागीय कारवाही हुने। मकवानपुर जीप दुर्घटना, घाइते एक महिलाको उपचारको क्रममा मृत्यु। जुवातास खेलिरहेको अवस्थामा ललितपुरबाट 5 जना पक्राउ। लोकन्थलीमा पैदल यात्रीको सिक्री लुटपाट, 4 जना पक्राउ। राइड सेयरिङका समस्या विरुद्ध चालकहरूको प्रदर्शन। नाप जाँच सकिएको 10 वर्षपछि धनुषाका 57 परिवारले पाए लाल पूर्जा। दलहरूकै कमजोरीका कारण संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसकेको द्वन्द्व पीडित मैना कार्कीको भनाई। स्वास्थ्य बीमा सञ्चालनमा ल्याइदिनु पर्यो, नागरिकहरू बिचल्लीमै परिसके, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेको माग। विपद व्यवस्थापन र जनसरकारका मुद्दामा सरकार गैर जिम्मेवार भएको नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको टिप्पणी। गाँजा खेतीलाई वैधानिकता दिन नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईको माग, यो आर्थिक समृद्धिको बलियो आधार रहेको उहाँको भनाई। किसानलाई 25 दिनभित्र दुधको भुक्तानी दिने व्यवस्था गर्दैछौँ, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको प्रस्तुति। जंगली हात्तीको आतंक नियन्त्रणको लागि वैज्ञानिक व्यवस्थापन गर्न माग। अन्तर्राष्ट्रिय मापदण्ड र नागरिक सहजताका लागि राहतदानी ऐन संशोधन आवश्यक रहेको परराष्ट्र मन्त्री शिशिर खनालको जोड। विदेश स्थित नेपाली नियोगका भवन निर्माण प्रक्रिया अघि बढाउँदै सरकार। नेपाललाई युरोपेली संघको हवाई सुरक्षा सूचीबाट हटाउन सरकार सक्रिय रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको जिकिर। विकासको प्राथमिकता भौतिक पूर्वाधार मात्र नभई उत्पादन र रोजगारी हुनुपर्ने नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीको जोड। सङ्खुवासभा र उदयपुरमा विद्युत तथा संचार सेवाको समस्या समाधान गर्न श्रम संस्कृति पार्टीका सांसद पूर्णप्रसाद लिम्बूको माग। विद्युत निर्यात र आन्तरिक वितरण प्रणालीबारे संसदमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको प्रष्टीकरण, पूर्वाधार सुधारलाई प्राथमिकता दिने प्रतिबद्धता। वैदेशिक रोजगारीमा रहेका नेपालीको समस्या समाधानका लागि संसदीय छानबिन समिति गठन गर्न माग। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए ओमानमाथि पनि बमबारी गर्ने धम्की। इरानसँगको प्रस्तावित सम्झौतामा अमेरिकी राष्ट्रपति ट्रम्पको असहमति, परमाणु हतियार निर्माणको अनुमति दिन सकिँदैन। दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास व्यापक रूपमा कटौती गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन। हर्मुज जलडमरू मध्येमा नयाँ समुद्री मार्गका लागि इरान र ओमान बीच सहमति। फिलिपिन्समा भीषण वर्षा र बाढीको प्रकोप, मनिला सहित 12 प्रान्तमा विद्यालय र सरकारी कार्यालय बन्द। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। शिवम सिमेन्टमा अनुबन्धित आयुष कुमारले तोडे 30 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान। इन्फान्टिनोको आलोचना गर्दा बर्खास्त भए फिफाका सीईओ। लन्डनका धावक सन्तोष राईलाई आइरन म्यान लिड्समा सफलता। ICC player of the month जुलाईको दुवै अवार्ड वेस्ट इन्डिजमा खेलाडीलाई। बार्सिलोनाको रिजर्भ टोलीलाई सर्जियो बुस्केट्सले प्रशिक्षण दिँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ कस्ता मान्छेले खानै हुन्न ड्रागन फ्रुट्स। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल भदौ 3 गते बुधबार, इस्वी सम्वत 2026 अगस्त 19 तारिक, साउन शुक्ल सप्तमी एवं राष्ट्रिय सूचना दिवस पनि आजै। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपामा स्थानीय तहको उम्मेद्वार छनौट दुई चरणमा हुने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न क्यान्डिडेट क्लब घोषणा गरेको छ। सोमबार सभापति रवि लामिछानेको उपस्थितिमा रासपाले क्लब घोषणा गरेको थियो। क्लब घोषणासँगै रासपाले 460 गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, 3685 वडा अध्यक्ष र 14,740 वडा सदस्यका लागि मात्र आवेदन आह्वान गरेको छ। यस क्लबमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिकाका प्रमुख, उपप्रमुख, 3058 वडा अध्यक्ष र 12,232 वडा सदस्यको हकमा आवेदन दिन सकिने छैन। आगामी वैशाखमा हुने 753 स्थानीय तहका लागि 293 प्रमुख, उपप्रमुख, 460 अध्यक्ष, उपाध्यक्ष, 6743 वडा अध्यक्ष र 26,972 वडा सदस्यका लागि निर्वाचन हुँदैछ। रासपाले चितवनमा भएको प्रथम महाधिवेशन अगाडि नै स्थानीय तह निर्वाचनको तयारी थालेको थियो। साउन 13 गते बसेको केन्द्रीय समिति बैठकले भदौ 1 गतेदेखि स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूको लागि क्यान्डिडेट क्लब मार्फत आह्वान गर्ने निर्णय गरेको थियो। पार्टीको उम्मेद्वार छनौट एप आधिकारिक रूपमा खुल्ला गर्दै सभापति रवि लामिछानेले पावर, पहुँच र पैसाको बलमा उम्मेद्वार बन्न खोज्नेको उम्मेदवारी खारेज भएको घोषणा गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी स्थापना कालदेखि निरन्तर खटिरहेका व्यक्ति स्थानीय तहको चुनावमा उम्मेद्वार हुने सम्भावना बढी हुने स्पष्ट पार्नु भएको छ। गाउँपालिका क्यान्डिडेट क्लब आवेदन सुरु गर्ने क्रममा सभापति लामिछानेले पार्टी गठनको बेलादेखि अनवरत रूपमा खटेका उम्मेद्वार हुने सम्भावना बढिरहेको बताउनु भएको हो। रासपामा जो काम गरिरहनु भएको छ, जो पार्टीमा खटिरहनु भएको छ, सुरुवातदेखि आजसम्म खटिरहनु भएको छ, उहाँहरूको सम्भावना बढी छ, सभापति लामिछानेले भन्नुभएको हो। प्रतिस्पर्धामा अरूलाई भन्दा उहाँहरूलाई सजिलो अवश्य पनि छ। हिजो घन्टी बोक्दै गर्दा मुद्दा खेपेको, पिटाई खाएको, गोली खाएको, बेइज्जती सहेको हामीले बिर्सेका छैनौं। अरूलाई भन्दा रासपामा काम गरिरहेकालाई सजिलो भने अवश्य हुनेछ। रासपामा लागेर काम गरिरहेकाहरूले नयाँ शक्ति आउँछ र टिकट पाउँछ भनेर निराशा हुनुपर्ने अवस्था नरहेको उहाँले बताउनु भएको थियो। क्षमतावान नयाँ शक्ति उम्मेद्वार हुने अवस्थामा भने पार्टीमा कार्य गरिरहेकाहरूले पनि बाटो खाली गरिदिनु पर्ने उहाँले बताउनु भएको हो। नयाँ अनुहारमा अब्बल व्यक्ति आएर उम्मेद्वार बनाउनका लागि रासपाले ल्याटरल इन्ट्री खुला राख्ने सभापति लामिछानेले बताउनु भएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेट गर्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेनाध्यक्ष सेठले मंगलबार शिष्टाचार भेटवार्ता गरेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभएको हो। भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी हुनुहुन्थ्यो। प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनु भएको थियो। नेपाल भ्रमणमा आउनुभएका भारतीय स्थल सेनाध्यक्ष धीरज सेठलाई राष्ट्रपति रामचन्द्र पौडेलले अस्ति मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभयो। शीतल निवासमा आयोजित उक्त समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनु भएन। नेपाल र भारतका सेना प्रमुखहरूलाई एक अर्को देशले बोलाएर मानार्थ प्रदान गर्ने पुरानो प्रचलन हो। नेपालले भारतीय सेनाध्यक्षलाई मानार्थ महारथीको पदवी दिन्छ भने भारतले नेपालका सेनापतिलाई मानार्थ जनरल भनेर दिन्छ। यो प्रचलन सन् 1950 देखि नै चलेको हो। पहिलो पटक भारतीय सेनाका तत्कालीन प्रमुख जनरल केएम करिप्पालाई नेपाली सेनाको मानार्थ जनरल महारथीको दर्जा दिइएको थियो। यो भारत नेपाल शान्ति तथा मैत्री सन्धि जुलाई 1950 को सन्दर्भमा भएको थियो। यसले कुनै कमान्ड वा अधिकार दिँदैन। यो केवल सम्मान वा शिष्टाचारका रूपमा रहेको छ। नियमित रूपमा नयाँ सेना प्रमुख नियुक्त भएपछि एकअर्काको देश भ्रमण गरी यो दर्जा प्रदान गर्ने चलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिलाई लिएर संसदमा लफडा भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सङ्ग्रौलाले प्रधानमन्त्रीले लगाएको चस्माको विषयमा टिप्पणी गर्नुभन्दा सरकारले देश बनाउने काम गरिरहेको छ कि छैन भन्ने विषय महत्त्वपूर्ण भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले कालो चस्मा लगाए पनि सेतो चस्मा लगाए पनि देश बनाइदिए भएन र सभामुख महोदय। त्यसपछि उहाँले प्रतिपक्षी दलका सांसदप्रति लक्षित गर्दै कालो चस्मामाथि नभई प्रतिपक्षी दलका सांसदहरूको कालो नियतमाथि प्रश्न खडा हुने बताउनु भएको थियो। सङ्ग्रौलाको उक्त अभिव्यक्तिपछि प्रतिपक्षी दलका सांसदहरूले सीटबाट उठेर विरोध जनाएका थिए। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले वर्तमान सरकारको कार्यशैली र सत्तापक्षीय सांसदहरूको भूमिकाप्रति टिप्पणी गर्नुभएको छ। मंगलबार संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद राईले सत्तापक्षकै सांसदहरू सरकारमाथि बढी आक्रामक देखिएको उल्लेख गर्दै यसले प्रतिपक्षको भूमिकामा ओझेलमा पार्न थालेको बताउनु भएको हो। उहाँले सत्तापक्षका सांसदहरूले आफ्नै सरकारका मन्त्री र प्रधानमन्त्रीसँग प्रभावकारी समन्वय गरेर जनहितका काममा लाग्नुपर्नेमा जोड दिनुभएको थियो। सरकार गठन भएको 4 महिना बितिसक्दा पनि कुनै ठोस गति लिन नसकेको भन्दै उहाँले असन्तुष्ट व्यक्त गर्नुभएको थियो। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दकीले सरकारका गलत क्रियाकलापमा प्रतिपक्षले कहिले समर्थन नगर्ने स्पष्ट पार्नु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सरकारको कार्यशैली र सत्तापक्षका सांसदहरूको व्यवहारप्रति आपत्ति जनाउनु भएको हो। बैठकमा बोल्दै सांसद खातुनले सत्तापक्षबाट धम्कीपूर्ण भाषा प्रयोग भएको आरोप लगाउँदै त्यसको प्रतिवाद गर्नुभएको हो। मुलुकमा व्याप्त भनिएको गुण्डा राजका विषयमा टिप्पणी गर्दै उहाँले सरकारकै संरक्षणमा यस्ता गतिविधिहरू भइरहेको दावी गर्नुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएको भन्दै आलोचना गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले सरकारका विभिन्न मन्त्रालयहरूको कार्य सम्पादन र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाउनु भएको हो। सांसद राईले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्मले आफ्नो जिम्मेवारी वहन गर्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले सीमा रक्षा, शान्ति सुरक्षा, मल तथा खाद्यान्न आपूर्ति, रोजगारी सिर्जना र महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल रहेको दावी गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जनताका प्रश्नहरूको दफावार उत्तर दिनुपर्ने माग समेत गर्नुभएको थियो। सोही अवसरमा बोल्दै राईले अब हामीले संसदमा बोल्छौं, सरकार संसदप्रति जवाबदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौं। हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ, प्रश्नको उत्तर उहाँले दिनै पर्छ। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिम्मेवारी अनुसार काम गर्न नसकेको बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्न प्रधानमन्त्री बालेन शाहलाई सुझाउनु भएको छ। प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले जाजरकोट, रोल्पा, बागलुङ लगायतका जिल्लाहरूमा भएको विपदमा उद्धारको काम पर्याप्त नभएको बताउनु भएको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विपद सम्बन्धी रेस्क्यू लगायतका काम हेर्नका लागि सुर्खेत केन्द्र बनाएर हेलिकप्टर लगायतका अन्य साधनहरू राख्ने गरिएको उहाँले स्मरण गराउनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक एवं सांसद क्रान्ति सिका धितालले रोल्पामा बाढी पहिरोका कारण उत्पन्न भयावह स्थिति र जिल्लाको समग्र दुरवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद धितालले रोल्पाका थबाङ, सुनसरी, लुङ्ग्री क्षेत्रमा प्राकृतिक विपदका कारण हालसम्म 17 जनाको मृत्यु भइसकेको र केही नागरिक अझै बेपत्ता रहेको जानकारी दिनुभएको हो। उहाँले मान्छेको अमूल्य ज्यानलाई केवल अङ्कमा मात्र सीमित राखिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। सांसद धितालले रोल्पा ऐतिहासिक रूपमा राजनीतिक विद्रोह, प्राकृतिक विपद र दुर्घटनाहरूको निरन्तर चपेटामा परिरहेको उल्लेख गर्नुभएको हो। उहाँले केही महिना अघि भएको जीप दुर्घटनामा 19 जनाको ज्यान गएको स्मरण गराउँदै उहाँले रोल्पाका नागरिकहरू सधैँ शोक र त्रासमा बाँच्नुपर्ने नियतप्रति दुःख व्यक्त गर्नुभएको हो। परिवर्तनको इतिहास बोकेको र 10 वर्षे सशस्त्र द्वन्द्वको मुख्य केन्द्र रहेको रोल्पा अझै पनि विकासको न्यूनतम पूर्वाधारबाट वञ्चित रहेको उहाँको तर्क थियो। नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङले सरकार जनसरकारका विषयमा संवेदनशील नभएको र अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केरुङले देशभर फैलिएको प्राकृतिक विपद, प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप र सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउनु भएको हो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद केरुङले जाजरकोट, बाजुरा, रोल्पा लगायतका जिल्लामा बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति भएको उल्लेख गर्नुभएको हो। उहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार 2083 वैशाख 1 गतेदेखि साउन 31 गतेसम्म देशभर 4681 विपदका घटनाहरू भएका छन्, जसमा 247 जनाले ज्यान गुमाएका छन् भने 15 जना अझै बेपत्ता छन्। सोही अवधिमा 1463 जना घाइते भएको र 5709 परिवार प्रत्यक्ष प्रभावित भएको उहाँले सदनलाई जानकारी गराउनु भएको थियो। रासपाका सांसद खगेन्द्र सुनारले म्यादी प्रहरीको लत्ता कपडा र जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्ड तत्काल छानबिन गर्नुपर्ने अडान दोहोर्याउनु भएको छ। त्यसअघि गृह सचिव र आइजिपीको बर्खास्त अनिवार्य रहेको उहाँको भनाइ थियो। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सांसद सुनारले तत्काल उक्त काण्डको छानबिनका लागि समिति बनाई दोषीमाथि कारवाही गर्न माग गर्नुभएको हो। उहाँले भन्नुभएको छ, म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारवाही आवश्यक छ। त्यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। भ्रष्टाचारको विरुद्ध सुशासन कायम गरी जनमतको कदरको लागि यो कदम उठाउनुपर्छ। आफू दरिलो प्रहरीको पक्षमा रहेको बताउँदै उहाँ थप्नुहुन्छ, कर्मठ र गौरवशाली प्रहरी र संगठनको मनोबल उच्च राख्न केही मान्छेले गरेको बदमासीको भारी सिंगो संगठनलाई बोकाउनु हुँदैन। केही दिन अघि सार्वजनिक लेखा समितिमा आएको उजुरीलाई लिएर सुनारले आइजिपी दानबहादुर कार्कीलाई जिम्मेवारी मुक्त गरी कारवाही थाल्नुपर्ने माग गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खतिवडा खत्रीले आगामी भदौ 23 गते जेनजी आन्दोलनको एक वर्ष पूरा हुन लागेको अवसरमा प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खत्रीले उक्त आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानको स्मरण गराउनु भएको हो। उहाँले सो दिन प्रधानमन्त्रीले शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्ने अपेक्षा राखेको बताउनु भएको हो। सांसद खत्रीले आन्दोलनका कति मागहरू पूरा भए, घाइतेहरूको अवस्था कस्तो छ र भ्रष्टाचारीहरूमाथि कारवाहीको प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गर्नुभएको थियो। जेनजी आन्दोलनको एक वर्ष पूरा हुँदा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नु पर्ला कि नपर्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रका निम्ति गरिएको आन्दोलनको मुख्य नेतृत्वकर्ता भएकोले पार्टीकै काँधमा धेरै ठूलो जिम्मेवारी रहेको बताउनु भएको छ। बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै विगतमा पञ्चायती निरङ्कुशता विरोधीदेखि निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन गरेको स्मरण गराउनु भएको हो। उहाँले भन्नुभयो, सबैले पाएका पहिचान र अधिकारमाथि पनि प्रतिक्रान्ति प्रतिगामी हमला भइरहेको छ। हाम्रा मजदुर, किसान र श्रमजीवी जनतामाथि राज्यकै तर्फबाट हमला भइरहेको छ। त्यसको सामना गर्ने मुख्य जिम्मेवारी पनि अहिले इतिहासले हाम्रै काँधमा दिएको छ। उहाँले जनताको अधिकारमाथिको हमला नरोकी सडकबाटै प्रतिवाद गर्नुपर्ने हुन सक्ने बताउनु भएको हो। लाखौं क्रान्तिकारी कार्यकर्ता र नेताहरूको जमात भएको पार्टी नेकपा नै भएको जिकिर गर्नुभएको थियो। उहाँले भन्नुभयो, सबैभन्दा पहिला पुरानो पार्टीलाई विघटन गरेर नयाँ पार्टी निर्माणको पहल गर्ने नै हामी हो। यो एउटा इतिहास हो, यसलाई हामी कहिले बिर्सन सक्दैनौँ, बिर्सन पनि हुँदैन। उहाँले गत भदौ 24 गतेको विध्वंस देखिसकेपछि सम्भव भएसम्म विचार, राजनीति, संगठनमा मूलभूत रूपमा समानता राख्नेहरू मिलेर जानुपर्ने निष्कर्ष निकालेको बताउनु भएको थियो।
सोही अवसरमा बोल्दै प्रचण्डले वर्तमान सरकार जनविरोधी र राष्ट्रिय स्वाधीनताको विपक्षमा देखिएकोले सडकबाट प्रतिवाद गर्नुपर्ने समय आएको बताउनु भएको थियो। संघीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक लगायतका परिवर्तनको मुख्य सम्भाग आफूहरू रहेकाले नेपाली कम्युनिस्ट पार्टी र यसको नेतृत्वलाई घेराबन्दी गर्ने षड्यन्त्र भइरहेकोले सचेत हुनुपर्ने उहाँको भनाइ थियो। प्रतिक्रियावादी जाग्नु अघि नै क्रान्तिकारीहरूले धावा बोल्नुपर्छ उहाँले भन्नुभएको हो। देशी विदेशी प्रक्रियावादीहरूको उक्साहटमा संविधान उल्ट्याउने दुस्साहस गर्न खोजिएको जिकिर गर्दै उहाँले संविधान बनाउँदाको सहमतिबाट नभाग्न नेपाली कांग्रेसका दुवै समूहलाई आग्रह समेत गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानभन्दा बाहिर गएर अभिव्यक्ति नदिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सचेत गराउनु भएको छ। मंगलबार पार्टी बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देउवाको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। नेपाली कांग्रेसका पूर्व सभापति समेत रहनुभएका देउवाले आइतबार इतर समूहद्वारा आयोजित भेलालाई समापन गर्ने क्रममा म हिन्दू हुँ भन्ने अभिव्यक्ति दिनुभएको थियो। सो भेलाले संविधानको मर्म विपरीत हिन्दू धर्मको पक्ष पोषण हुने गरी निर्णय समेत गरेको थियो। देउवाको अभिव्यक्ति र कांग्रेस इतर समूहको 5 बुँदे निर्णयतर्फ इंगित गर्दै प्रचण्डले संविधान विरोधी गतिविधि र अभिव्यक्ति नदिन सचेत गराएको जानकारी पार्टी नेता हिमाल शर्माले दिनुभएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीका पूर्व सभापति शेरबहादुर देउवालाई वरिपरि बसेर धूप हाल्नेहरूले नै डुबाएको टिप्पणी गर्नुभएको छ। जसले वरिपरि बसेर धूप बाले ती आफ्ना लागि, आफ्नाले डुबाए दाई फेरि डुबाउँछन् गगनले भन्नुभएको हो। उहाँले आफूले पटक पटक देउवासँग भेटेको तर देउवाका निकटस्थहरूले पटक पटक झुट बोलेर उहाँलाई ढाँटेको बताउनु भएको हो। देउवाले टिकट नपाए पनि देउवाका निकट सबैले टिकट लिएको पनि गगनले प्रस्ट्याउनु भएको हो। दाई तपाईँलाई टिकट नदिए म चुनाव लड्दिन भनेर कोही पनि आएन, मेरो दाईलाई टिकट नदिए म लड्दिन भन्न कोही पनि आएन, धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो, ढाँटे दाई तपाईँलाई ढाँटे उहाँले भन्नुभएको थियो। उहाँले असोज 16 गतेको 15औं महाधिवेशन उद्घाटन सत्रमा निवर्तमान सभापतिको हैसियतले देउवालाई बोलाइने पनि बताउनु भएको हो। उहाँले संस्थापन इतर पक्षले साउन 29 देखि 31 गतेसम्म गरेको भेलाको निर्णय पार्टीको अङ्ग नहुने बताउनु भएको हो। भेलाका कुरा राम्रोसँग सुन्ने र आगामी महाधिवेशनमा छलफल गर्न ती प्रस्ताव ल्याउन पनि उहाँले आग्रह गर्नुभएको थियो। उहाँले विशेष महाधिवेशनमा सहभागी भएकाहरूलाई फर्जी भनेर आफ्नै क्षेत्रका नेताहरूलाई अपमान नगर्न पनि आग्रह गर्नुभएको हो। तत्कालीन नेतृत्वले केन्द्रीय कार्यालयमा हस्ताक्षर रुजु गरिदिएको भए यस्तो भन्ने अवस्था समेत नआउने उहाँको भनाइ थियो। के शेरबहादुर देउवालाई साँच्चीकै वरिपरिका नेताहरूले गलत सल्लाह दिएर कमजोर बनाएका हुन् कि यो कांग्रेसभित्रको राजनीतिक शक्ति संघर्षको अर्को अभिव्यक्ति मात्र हो? आगामी महाधिवेशनले कांग्रेसलाई एकताबद्ध बनाउला त? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टी विधान, संविधान र अदालतको आदेश अनुसार तोकिएकै समयभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। मंगलबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले समयको चापलाई मध्यनजर गर्दै कार्यतालिका अनुसार अघि बढ्न निर्देशन दिनुभएको हो। सभापति थापाले पार्टी अहिले संवैधानिक व्यवस्था, विधान र अदालतको फैसलाले बाँधिएको उल्लेख गर्नुभएको हो। यस पटक क्रियाशील सदस्यहरूको विवरण डिजिटलाइज्ड भएकाले विगतको तुलनामा केही सहज हुने अपेक्षा राख्दै उहाँले प्रक्रियामा कुनै पनि प्रकारको अनियमितता वा पूर्वाग्रह हुन नहुनेमा सचेत गराउनु भएको थियो। नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन यसअघि घोषणा गरेको असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णयलाई यथावत राखेको छ। मंगलबार पार्टी कार्यालय सानेपामा कांग्रेसले हालै बसेको केन्द्रीय समितिको बैठक सार्वजनिक गर्दै पार्टीका प्रवक्ता देवराज चालिसेले यसअघि निर्धारित समयमै महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। बैठकले महाधिवेशन तयारी, सदस्यता व्यवस्थापन र तल्लो तहका अधिवेशनको निर्वाचन कार्यतालिकालाई तीव्रता दिने निर्णय गरेको उहाँले बताउनु भएको हो। उहाँका अनुसार नेपालको संविधान, प्रचलित कानून, पार्टी विधान र विशेष महाधिवेशनको निर्णय अनुसार 15औं महाधिवेशन मंसिर मसान्त अगाडि नै गर्नुपर्ने बाध्यता रहेको छ। उहाँले तल्लो तहका अधिवेशनमा भने सामान्य हेरफेर हुने बताउनु भएको हो। भदौमा हुन सक्ने अत्याधिक वर्षाका कारण ओडा तथा पालिका तहका निर्वाचनमा पर्न सक्ने प्रभावलाई ध्यानमा राख्दै केन्द्रीय निर्वाचन समितिले सम्बन्धित जिल्ला निर्वाचन समितिसँग समन्वय गरी तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य हेरफेर गर्न सक्ने निर्णय गरेको उहाँले जानकारी दिनुभएको थियो।
नेपाली कांग्रेसले संविधान संशोधन गर्न वर्तमान सरकार गम्भीर नभएको आरोप लगाएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा कांग्रेसको हालै बसेको केन्द्रीय समितिको बैठक सार्वजनिक गर्दै पार्टीका प्रवक्ता देवराज चालिसेले संविधान संशोधन जस्तो गम्भीर विषयलाई सरकारले हल्का ढंगले अघि बढाएको आरोप लगाउनु भएको हो। कांग्रेस नेतृत्वको सरकारले जारी गरेको संविधानको रक्षा, कार्यान्वयन तथा जनताको आवश्यकता र इच्छा अनुसार समय अनुकूल संशोधनको नेतृत्व गर्ने जिम्मेवारी कांग्रेसकै भएको केन्द्रीय समितिको बैठकले निष्कर्ष निकालेको छ। संविधान गतिशील दस्तावेज भएकोले बदलिदो आवश्यकता र परिस्थिति अनुसार संशोधन हुनु लोकतान्त्रिक प्रक्रियाको स्वाभाविक अंग भएको प्रवक्ता चालिसेले जानकारी दिनुभएको थियो। नेपाली कांग्रेसले राजदूत नियुक्तिमा भएको ढिलाइप्रति कांग्रेसको चासो व्यक्त गरेको छ। लामो समयदेखि विभिन्न मुलुकमा राजदूत पद रिक्त रहँदा नेपालको विदेश नीतिमा नकारात्मक प्रभाव परेको कांग्रेसले बताएको छ। हालै सम्पन्न कांग्रेसको केन्द्रीय समितिको बैठकले तत्काल राजदूत नियुक्त गर्न सरकारलाई आग्रह गरेको छ। वाणिज्य दूतावास तथा अन्य कूटनीतिक निकायमा आवश्यक जनशक्ति र नेतृत्वको अभावका कारण विदेशमा रहेका नेपालीले पासपोर्ट नवीकरणदेखि मृतकको शव नेपाल ल्याउन सम्मका सामान्य काममा समेत कठिनाई भोग्नु परेको उहाँले बताउनु भएको हो। विदेशबाट प्राप्त रेमिट्यान्सलाई मात्रै प्राथमिकता नदिई विदेशमा रहेका नेपाली नागरिकको जीवन र समस्याप्रति पनि सरकारले जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले बुधबार प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको हो। त्यसको तयारीका लागि विशेष छलफल गर्न नेपाली कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बैठक बसेको थियो। मुख्यमन्त्री भट्टले विश्वासको मत लिने तयारी गरेपछि त्यसका लागि आवश्यक रणनीति र सांसदहरूसँगको समन्वय लगायतका विषयमा छलफल भएको हो। संसदीय दलको बैठकले विश्वासको मतका लागि पार्टीका सांसदहरूको भूमिका सहित समसामयिक राजनीतिक विषयमा छलफल गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भदौ 5 गते शुक्रबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री निकट नेकपा एमालेका सांसद रेवती रमण भण्डारीले शुक्रबार विश्वासको मत लिने गरी तयारी भइरहेको जानकारी दिनुभएको थियो। सांसद भण्डारीका अनुसार सत्ता साझेदार दल फेरिएकाले मुख्यमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको हो। नेपाली कांग्रेसले अहिलेसम्म समर्थन फिर्ता लिइसकेको छैन, तर नेकपा सरकारमा सहभागी भइसकेकाले नैतिकताका आधारमा मुख्यमन्त्रीज्यूले विश्वासको मत लिनुहुनेछ भण्डारीले भन्नुभएको हो। सोमबार नयाँ मन्त्रीहरूको शपथ ग्रहणपछि पत्रकारसँग कुराकानी गर्दै मुख्यमन्त्री कार्कीले पनि आफूले चाँडै विश्वासको मत लिने बताउनु भएको थियो। सहकारी तथा लघुवित्त पीडित 5 दिनदेखि पुल्चोक स्थित मानवाधिकार आयोगको प्राङ्गणमा धरनामा छन्। समस्या समाधानको माग राखी नागरिक बचाउ महाअभियानको नेतृत्वमा धरनामा रहेका उनीहरूले मानव अधिकार प्रवर्धनमा क्रियाशील संयुक्त राष्ट्र संघलाई गुहारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफूहरूको मागको व्यवस्था गरेको भन्दै उनीहरूले आन्दोलन स्थलबाटै प्लेकार्ड मार्फत संघका महासचिवको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले बालेनले हामीलाई सुनेनन्, एन्टोनियो गुटरेस तिमीले हाम्रो दुःख पीडा सुनिदेऊ, हाम्रो घर छैन, परिवार छैन, नेपालले देखेन, संयुक्त राष्ट्र संघले देखोस् हाम्रो पीडा लेखेको प्लेकार्ड धरना स्थलमा राखेका थिए। ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय बाहिर धरनामा बसेका मिटर ब्याजी, सहकारी, लघुवित्त, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी पीडितहरूसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटघाट गर्नुभएको छ। समस्या समाधानको माग राख्दै धरना दिइरहेका पीडितहरूलाई भेट्न उहाँ मंगलबार पुलचोक पुग्नु भएको थियो। मधेसका विभिन्न जिल्लाबाट पैदल मार्च गर्दै काठमाडौँ आइपुगेका पीडितहरूले साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएका थिए। त्यसपछि उनीहरूले आयोगको कार्यालय बाहिर निरन्तर धरना कार्यक्रम सुरु गरेका हुन्। धरना पाँचौं दिन पनि पीडितहरू आफ्ना विभिन्न माग समेटिएका प्लेकार्ड बोकेर न्यायको माग गर्दै पुलचोकमा बसेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लघुवित्त, सहकारी र मिटर ब्याज पीडितका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएर समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। मंगलबार ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय अगाडि धरनामा रहेका वित्तीय पीडितहरूलाई भेट्न पुग्नुभएकी भण्डारीले आन्दोलनरत महिलाहरूको स्वास्थ्य स्थितिप्रति चासो व्यक्त गर्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले पीडितका मागहरूका बारेमा जानकारी लिएको उल्लेख गर्दै यस विषयमा सरकारले गम्भीर भएर समाधानका उपाय खोज्नुपर्ने बताउनु भएको थियो। पीडितहरूका समस्या समाधानका लागि विगतको अन्तरिम सरकारले गरेका सम्झौताहरूको स्मरण गराउँदै भण्डारीले वर्तमान सरकारले ती सम्झौताका आधारमा समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने सुझाव दिनुभएको थियो।
नेपाल विद्यार्थी संघले काठमाडौँको घण्टाघर अगाडि प्रदर्शन गरेको छ। ग्यास अभावले विद्यार्थीलाई समस्या परेको भन्दै उनीहरूले रित्तो ग्यास सिलिन्डर बोकेर प्रदर्शन गरेका हुन्। त्रिचन्द्र बहुमुखी क्याम्पस नेवी संघले आयोजना गरेको प्रदर्शनमा विद्यार्थीहरूले बालेन सरकार चुलो समस्या समाधानमा कति यति ढिलो, नेभ्यो चुलो मौन सरकार कति सहने, किताब बोकेर पढ्ने कि सिलिन्डर बोकेर लाइनमा बस्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। नेपाली कांग्रेसले ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्ति गर्न सरकार असफल भएको आरोप लगाएको छ। कांग्रेस केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै प्रवक्ता देवराज चालिसेले खाना पकाउने ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्ति गर्न सरकार असफल भएको आरोप लगाउनु भएको हो। कृत्रिम अभाव र कालोबजारी नियन्त्रणका लागि स्पष्ट कार्ययोजना तत्काल लागू गर्न पनि पार्टीले माग गरेको प्रवक्ता चालिसेले बताउनु भएको हो। किसानलाई खेतीको समयमा मल र बिउ उपलब्ध गराउने प्रतिबद्धता सरकारले पूरा नगरेको कांग्रेसको आरोप छ। मल खरिदका लागि किसान सीमावर्ती क्षेत्रमा जानुपर्ने र त्यहाँ कुटपिट, थुनछेक तथा लुटपाट जस्ता समस्या भोग्नु परेको भन्दै कांग्रेसले सरकारलाई किसान तथा सीमावर्ती क्षेत्रका नागरिकप्रति उत्तरदायी बन्न आग्रह गरेको छ। बिउमा लगाइएको भ्याट हटाउनु पर्ने माग समेत कांग्रेसले दोहोर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रीराम नेउपानेले जलविद्युतको प्रचुर सम्भावना भएको देशमा खाना पकाउने ग्यासको अभाव हुनु र परनिर्भर रहनु विडम्बनापूर्ण रहेको बताउनु भएको छ। उहाँले देशलाई स्वच्छ विद्युतीय भान्सातर्फ डोर्याउन स्पष्ट ऊर्जा नीति, कानून र सोचको अभाव रहेको उल्लेख गर्नुभएको हो। सांसद नेउपानेले 95% नेपाली भान्सालाई आयातित ग्यास दाउरा र गुइठाबाट मुक्त गराई विद्युतीय ऊर्जातर्फ लैजानु पर्नेमा जोड दिनुभएको थियो। उहाँले विद्युतीय भान्साको प्रवर्धन गर्न के वार्षिक 60 अर्ब रुपियाँ बराबरको ग्यास आयात प्रतिस्थापन हुने र 12 अर्ब रुपियाँ बराबरको वन तथा काठको बचत हुने बताउनु भएको हो। यस्तै गुइठाको विकल्पमा बिजुली प्रयोग गर्दा वार्षिक 2 अर्ब रुपियाँ बराबरको जैविक मल जोगिने उहाँको भनाइ थियो। अस्ति अदालतको आदेशमा रिहा हुनुभएका पत्रकार किशोर श्रेष्ठलाई फेरि पक्राउ गर्न प्रहरीले प्रयास गरिरहेको छ, तर जिल्ला अदालत ललितपुरले पक्राउ पुर्जी दिन मानेको छैन। सर्वोच्च अदालतले श्रेष्ठलाई अस्ति रिहा गर्न आदेश गरेकै दिन उपसभामुख रुबी कुमारी ठाकुरले उहाँमाथि ललितपुर प्रहरीमा जाहेरी हाल्नु भएको थियो। सोही जाहेरीका आधारमा प्रहरीले फेरि पक्राउ गर्न तयारी गरेको हो। ललितपुर प्रहरीले अस्ति जिल्ला अदालत ललितपुरबाट पक्राउ पुर्जी जारी गराउन खोजेको थियो, तर सफल भएन। न्यायाधीश केदार पौडेलको इजलासमा पेश भएको म्याद थप सम्बन्धी फाइल फिर्ता भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय लाहान सिरहाका कर अधिकृत युवराज एसएस पाल सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले कर अधिकृत पाल र चार्टर्ड एकाउन्टेन्ट राम रिजन यादव विरुद्ध मंगलबार विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। आर्थिक वर्ष 2078-79 देखि लेखा परीक्षण लगायतका कर निर्धारण काम गरी कर फर्च्युट गरिदिने भन्दै सेवाग्राहीसँग 5 लाख रुपियाँ घुस लिएको अनुसन्धानबाट पुष्टि भएको अख्तियारले जनाएको छ। अख्तियारको टोलीले केही समय अघि कर अधिकृत पाललाई 5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। एक युवतीसँग आपसी सहमतिमा होटलमा बसेका सहीलाई रङ्गे हात भेटिएको भन्दै केही स्थानीय युवाले समातेर प्रहरीको जिम्मा लगाए। अहिले ती युवाहरूलाई नै प्रहरीले खोजिरहेको छ। काभ्रे भकुण्डे बेसी स्थित प्रहरी चौकीका इन्चार्ज सही गणेश श्रेष्ठ आइतबार राति नवबुद्ध बजार स्थित एक होटलमा पूर्व म्यादी प्रहरी महिला सहित बस्नु भएको थियो। सही विवाहित र महिला अविवाहित हुनुहुन्थ्यो। नैतिक आचरण विपरीत पर स्त्रीसँग सम्बन्ध राखेको भन्दै स्थानीय केही युवाहरूले मध्यरातमा होटलको कोठामै घुसेर उनीहरूलाई नियन्त्रणमा लिए। यति मात्रै होइन, ती युवाहरूले सही र युवतीको भिडियो खिचेर सामाजिक सञ्जालमा हाले। यो व्यक्तिगत गोपनीयताको उल्लङ्घन र कानुनत वर्जित काम थियो। यस विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएपछि प्रहरीले भिडियो खिच्नेहरूलाई पक्राउको तयारी गरेको छ, तर प्रहरीले खोजी गरेको थाहा पाएपछि उनीहरू फरार रहेका छन्। पाँचखाल घर भएकी युवतीलाई सामान्य सोधपुछपछि छोडिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी रविन कार्कीले रङ्गेहात पक्राउ गर्ने र कोठाभित्रको दृश्य भिडियोमा कैद गर्ने व्यक्तिहरूको खोजी भइरहेको बताउनु भएको हो। सही श्रेष्ठ र युवतीको निजी मामलामा हस्तक्षेप गरी उनीहरूको वैयक्तिक गोपनीयताको भङ्ग गरेका कारण त्यसमा संलग्न सबै व्यक्ति कानुनी कारवाहीको दायरामा रहेको उहाँको भनाइ थियो। भिडियो खिच्नेहरू भेटिएका छैनन्, उनीहरूका विषयमा हामी विभिन्न प्रमाण संकलन गरिरहेका छौँ। त्यसपछि कसलाई के कारवाही गर्ने वा कसलाई कारवाही नगर्ने भन्ने यकिन हुन्छ, उहाँले भन्नुभएको थियो। मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेतमा मंगलबार बिहान भएको जीप दुर्घटनामा घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा लक्ष्मी बडु रहेको प्रहरीले जनाएको छ। उहाँ रजिस्ट्रार तारा दत्त बडुकी श्रीमती हुनुहुन्छ। उहाँको वीरेन्द्र सैनिक अस्पताल छाउनीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
ललितपुरको चापागाउँ दोबाटोबाट जुवातास खेलिरहेको अवस्थामा 5 जना पक्राउ परेका छन्। सात दोबाटो बस्ने ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 2 घर भएका 60 वर्षीय जयप्रकाश कार्की समेत गरी 5 जनालाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी वित्त सात दोबाटोबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 64,900 रुपियाँ सहित पक्राउ गरेको थियो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 लोखन्थीमा एक पैदल यात्रीको सिक्री लुटपाट गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 का 32 वर्षीय योगेन्द्र तामाङ, सोही गाउँपालिका 6 का 40 वर्षीय मिलन विक, रामेछापको दोरम्बा गाउँपालिका 3 का 36 वर्षीय काले भनिने देवेन्द्र थापा मगर र भारतीय नागरिक 40 वर्षीय सञ्जित सम्राट रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। 26 साउनको दिउँसो करिब 2 बजेतिर लोकन्थली नजिक पैदल हिँड्दै गरेका व्यक्तिको सिक्री यही समूहले लुटेको प्रहरीले जनाएको हो। स्वतन्त्र चालक फाउन्डेसन नेपालको आह्वानमा राइड सेयरिङ कम्पनी इनड्राइभ विरुद्ध आन्दोलन जारी छ। राइडर तथा चालकहरूको उचित हकहित संरक्षण र न्यायपूर्ण भाडा दरको माग गर्दै शान्तिपूर्ण आन्दोलन तथा विरोध कार्यक्रम गरेका हुन्। डिजिटल राइड सेयरिङ सम्बन्धी नीतिगत सुधार गर्न, चालक तथा राइडरहरूको उचित पारिश्रमिक सुनिश्चित गर्न र श्रम शोषण बन्द गराउन दबाब दिने उद्देश्यले यो आन्दोलन गरिएको हो। वैज्ञानिक भाडा दर कायम गरिनुपर्ने, श्रम शोषण तत्काल बन्द गरिनुपर्ने लगायतका माग राखेर राइडरहरू आन्दोलनमा उत्रिएका हुन्। चालकहरूले बाइक र्याली समेत निकालेका थिए। नापी कार्यालय धनुषाले नाप जाँच भएको करिब 10 वर्षपछि धनुषाको सबैला नगरपालिका वडा नम्बर 11 का 57 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरेको छ। साविक मखना गाउँ विकास समिति वडा नम्बर 6, 7, 8, 9 अन्तर्गत पर्ने गाउँ ब्लक स्वासी जग्गाको नाप जाँच आर्थिक वर्ष 2072-73मा सम्पन्न भएको थियो। नाप जाँच सम्पन्न भए पनि जग्गा दर्ताका लागि आवश्यक जनसहभागिता न्यून हुँदा पूर्जा वितरणको प्रक्रिया लामो समय रोकिएको थियो। विगतमा आयोगबाट नाप नक्सा भइसकेको जग्गाको आवश्यक प्रक्रिया पूरा गर्दै 57 थान जग्गा धनी पूर्जा वितरण गरिएको हो। पूर्जा प्राप्त गरेसँगै लामो समयदेखि स्वासीका रूपमा बसोबास गर्दै आएका 57 परिवार औपचारिक रूपमा आफ्नो जग्गाको कानुनी स्वामित्व प्राप्त गरेका छन्। पूर्व सांसद तथा द्वन्द्व पीडित मैना कार्कीले दलहरूकै कमजोरीको कारण संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विषय टुङ्गोमा पुग्न नसकेको बताउनु भएको छ। मंगलबार आयोजित संक्रमणकालीन न्याय टीआरसीका यात्रामा हामी कहाँ छौं विषयको संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक तथा सामाजिक रूपमा कमजोर रहेका कारण आम द्वन्द्व पीडित संक्रमणकालीन न्यायको अभियानमा जोडिन र सरकारलाई दबाब दिन नसकेको बताउनु भएको हो। उहाँले विगतमा आफूहरूले विभिन्न विधेयकमा द्वन्द्व पीडितका सवाल समेट्न संशोधन प्रस्ताव राखेको भए पनि दल र दलका नेताहरूकै कारण ती विषयहरूले मूर्त रूप पाउन नसकेको बताउनु भएको थियो। कार्कीले द्वन्द्वका क्रममा श्रीमान, बुबा तथा आफन्त गुमाएका र घाइते भएका पीडितहरू अझै आर्थिक तथा सामाजिक समस्यासँग जुधिरहेको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेले काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृह क्षेत्रमा निर्माण गर्न लागि फोहोर प्रशोधन केन्द्रको विरोध गर्दै जनस्वास्थ्यमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद नेउपानेले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रसुति गृहको पछाडि बाटो नै ढाकेर फोहोर प्रशोधन केन्द्र निर्माण भइरहेकोमा आपत्ति जनाउनु भएको हो। उचित सूचना र पारदर्शी प्रक्रिया बिना नै निर्माण कार्य अघि बढाइएको उल्लेख गर्दै उहाँले संवेदनशील स्वास्थ्य संस्था नजिक यस्तो केन्द्र बनाउँदा आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने बताउनु भएको थियो। सांसद नेउपानेले मुलुकको स्वास्थ्य बीमा कार्यक्रम लथालिङ्ग हुँदा नागरिकहरू मर्कामा परेको विषय सदनमा उठाउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले मुलुकमा बढ्दो मनसुनजन्य विपद व्यवस्थापन, जनसरकारका समस्या र सरकारको कूटनीतिक कमजोरीका विषयमा प्रश्न उठाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका पुनले सरकारले जनताका आधारभूत आवश्यकता सम्बोधन गर्नुको साटो राज्य शक्तिको दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको हो। सांसद पुनले जाजरकोट, रोल्पा र बागलुङ लगायतका जिल्लाहरूमा विपदका कारण ठूलो क्षति भए पनि उद्धार, पुनर्स्थापना र पुनर्निर्माणको कार्य सुस्त रहेको बताउनु भएको थियो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गाँजा खेतीलाई तत्काल कानूनी मान्यता दिन सरकारसँग माग गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले गाँजा खेतीलाई आर्थिक समृद्धिको आधारका रूपमा व्याख्या गर्दै यसका लागि आवश्यक कानून र विधि निर्माण गर्न सरकारसँग ध्यानाकर्षण गराउनु भएको हो। सांसद राईले गाँजा खेतीकै कारण आफ्नो निर्वाचन क्षेत्र धनकुटाका युवाहरू कानूनी झमेलामा परेको र जेल भरिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्र संघले गाँजालाई लागू औषधको सूचीबाट हटाएर औषधीय गुण भएको वनस्पतिका रूपमा प्रमाणित गरिसकेको उल्लेख गर्दै राईले विश्वका 62 भन्दा बढी देशले यसबाट आर्थिक लाभ लिइरहेको बताउनु भएको हो। छिमेकी राष्ट्र भारतले समेत गाँजाबाट वार्षिक अरबौं रुपियाँ आम्दानी गरिरहेको र विश्व बजारमा यसको माग उच्च रहेको उहाँको तर्क थियो। उहाँले गाँजाबाट क्यान्सर, क्षयरोग, मधुमेह र युरिक एसिड जस्ता रोगको औषधि बनाउन सकिने भएकाले नेपालमा प्रशोधन केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभएको हो। पहाडी जिल्लाहरूबाट भइरहेको तीव्र बसाइसराई रोक्न र स्थानीय तहमा रोजगारी सिर्जना गर्न गाँजा खेती कोसे ढुङ्गा साबित हुने उहाँको दावी थियो। नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्ने सांसद राईको तर्कसँग तपाईँ कतिको सहमत हुनुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले दुग्ध किसानलाई 25 दिनभित्र भुक्तानी दिने व्यवस्था गर्न लागि बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा सांसद निष्कल राईले सोध्नु भएको प्रश्नको जवाब दिँदै उहाँले भदौभित्रमा नै 25 दिनभित्र किसानको बक्यौता भुक्तानी गर्ने व्यवस्था लागू गर्ने बताउनु भएको हो। दुग्ध विकास संस्थान डीडीसीले किसानलाई दुध खरिद बापत गर्नुपर्ने भुक्तानीको अवधि भदौको अन्तिम सातासम्म 25 दिनमा झार्ने तयारी गरेको उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले जंगली हात्तीको आतंक नियन्त्रणको लागि वैज्ञानिक व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले झापा 3 क्षेत्रमा भारतबाट ठूलो संख्यामा प्रवेश गरेको जंगली हात्तीका कारण स्थानीयवासीको जनजीवन प्रभावित भएको भन्दै तत्काल नियन्त्रण तथा व्यवस्थापनका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। हात्तीको बथानले किसानले लगाएको धान बाली नष्ट गर्नुका साथै घरमा क्षति पुर्याउने र जुनसुकै बेला आक्रमण हुने जोखिम बढेको उहाँले बताउनु भएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले बदलिदो विश्व परिवेशमा नेपाली नागरिकको आवागमनलाई सुरक्षित र सहज बनाउनु राज्यको प्राथमिक दायित्व भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा मंगलबार राहतदानी पहिलो संशोधन विधेयक 2083 माथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खनालले विधेयक माथिको छलफलमा उठेका जिज्ञासाहरूको सम्बोधन गर्दै राहतदानी केवल यात्रा अनुमति पत्र मात्र नभई नागरिक र सार्वभौम राज्य बीचको सामाजिक सम्झौताको प्रतीक भएको उल्लेख गर्नुभएको हो। मौजुदा ऐनका कतिपय प्रावधान अपूर्ण देखिएकाले नागरिकको सुरक्षा र प्रतिष्ठालाई ध्यानमा राखी संशोधन प्रस्ताव गरिएको उहाँको भनाइ थियो। सोही अवसरमा मन्त्री खनालका अनुसार विदेश स्थित नेपाली नियोगहरूको घर भाडाका लागि मात्रै गत आर्थिक वर्षमा करिब 1 अर्ब 39 करोड 36 लाख रुपियाँ खर्च भएको छ। यो रकम परराष्ट्र मन्त्रालयका लागि विनियोजित कुल बजेटको करिब 17% हुन आउँछ। Islamabad, Riyadh, Colombo, Kuala Lumpur, Muscat, Canberra र बेजिङ लगायतका स्थानमा नेपाल सरकारको नाममा जग्गा भए पनि हालसम्म भवन बन्न नसकेको उहाँले बताउनु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले नेपाललाई युरोपेली संघ ईयूको हवाई सुरक्षा सूची एयर सेफ्टी लिस्टबाट हटाउन सरकारले प्राविधिक, संस्थागत र कूटनीतिक तहमा सघन प्रयास गरिरहेको जानकारी दिनुभएको छ। मन्त्री पौडेलले सन् 2013 देखि जारी अवरोध हटाउन सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको बताउनु भएको हो। सो क्रममा उहाँले कालो सूची शब्दले नकारात्मक र विभेदकारी संकेत गर्ने उल्लेख गर्दै यसलाई प्राविधिक रूपमा हवाई सुरक्षा सूची भन्नु उपयुक्त हुने स्पष्ट पार्नु भएको थियो। नेपाली कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले सरकारले उद्योग सञ्चालन गर्ने नभई निजी क्षेत्रलाई लगानी र उद्योग सञ्चालनका लागि उपयुक्त वातावरण निर्माण गरिदिनुपर्ने बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कार्कीले विकासको परम्परागत परिभाषा बदल्नुपर्ने आवश्यकता रहेको बताउनु भएको थियो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद कार्कीले सडक, पुल, सुरुङ र विमानस्थल जस्ता भौतिक पूर्वाधारको निर्माण आवश्यक भए पनि ती पूर्वाधारले नेपाली उत्पादन र रोजगारीमा पुर्याएको योगदानको समीक्षा गर्नुपर्ने बताउनु भएको थियो। श्रम संस्कृति पार्टीका सांसद पूर्णप्रसाद लिम्बुले सङ्खुवा सभा र उदयपुर जिल्लाका विभिन्न क्षेत्रमा विद्युत तथा संचार सेवाको पहुँच विस्तार र मर्मतका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद लिम्बुले अविरल वर्षाका कारण सङ्खुवा सभाको भोट खोला गाउँपालिका विद्युत प्रसारण लाइन र संचार टावरहरूमा गम्भीर क्षति पुगेको बताउनु भएको हो। विद्युत र नेटवर्क अवरुद्ध हुँदा स्थानीय नागरिकहरू सोलर लाइटको भरमा बस्नु परेको र संचार सुविधा तथा सामाजिक सञ्जालबाट पूर्ण रूपमा वञ्चित हुनु परेको उहाँको भनाइ थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले देशको ऊर्जा प्रणालीमा देखिएका समस्या समाधान र वितरण प्रणालीको सुदृढीकरण सरकारको मुख्य प्राथमिकता भएको बताउनु भएको छ। मन्त्री श्रेष्ठले विद्युत निर्यातसँगै आन्तरिक आपूर्तिलाई गुणस्तरीय बनाउन मन्त्रालय गम्भीर रहेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले आर्थिक वर्ष 2082-83मा नेपालले विद्युत निर्यातबाट 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको बताउनु भएको हो। यद्यपि नेपालका जलविद्युत आयोजनाहरू मुख्यतया नदी प्रवाहमा आधारित आरओआर भएकोले वर्षायाममा बढी भएको विद्युत निर्यात गर्नुपर्ने र सुक्खायाममा 10 अर्ब 55 करोड रुपियाँ बराबरको विद्युत आयात गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उहाँले स्पष्ट पार्नु भएको हो। वितरण प्रणालीमा देखिएका समस्या अध्ययन गर्न मन्त्रालयले 2083 असार 16 गते गठन गरेको उच्च स्तरीय समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको जानकारी समेत उहाँले दिनुभएको थियो। वैदेशिक रोजगारीमा जान साउनमा 70,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार साउनमा वैदेशिक रोजगारीका लागि 70,441 जनाले श्रम स्वीकृति लिएका हुन्, जसमा 60,472 पुरुष र 9,969 महिला रहेका छन्। एक महिना अवधिमा 42,693 जनाले श्रम स्वीकृति लिएका छन् भने 27,748 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। एक महिनामा म्यानपावर मार्फत 29,447 जनाले श्रम स्वीकृति लिएका छन् भने 12,442ले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। यस्तै G2G मार्फत 712ले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका हुन्। साउनमा सबैभन्दा बढी युएईमा गएका छन्। युएईका लागि 18,784 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै मलेसियाका लागि 12,498, कतारका लागि 10,360 र साउदी अरब जानका लागि 8,613 जनाले श्रम स्वीकृति लिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानबहादुर शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद शाहीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको अवस्था दयनीय बन्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठकमा बोल्दै सांसद शाहीले नेपालको अर्थतन्त्र वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले थामिएको भए पनि राज्यले श्रमिकहरूको पीडाप्रति आँखा चिम्लेको आरोप लगाउनु भएको हो। हालसम्म झण्डै 21 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको बताउँदै उहाँले सोही रकमबाट राज्य सञ्चालन भइरहेको तर श्रमिकहरूको जीवन र अधिकार भने असुरक्षित रहेको बताउनु भएको हो। सांसद शाहीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेहरूको संख्या भयावह रहेको उल्लेख गर्दै हालसम्म 16,760 नेपालीको शव बाकसमा फर्किएको जानकारी दिनुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको आफ्नो प्रशासनले गरिरहेको वार्तामा अड्चन उत्पन्न गरी सहयोगी राष्ट्र ओमानमाथि बमबारी गर्ने धम्की दिनुभएको छ। अमेरिका र ओमानले इरानसँग छुट्टा छुट्टै वार्ता गरिरहेका छन्। उनीहरूको मुख्य उद्देश्य स्ट्रेट अफ हर्मुज पुनः खोल्नु भएको बताइएको छ। विश्व अर्थतन्त्रका लागि अत्यन्त महत्वपूर्ण यो जलमार्ग अमेरिका इरान युद्धका कारण करिब 6 महिनादेखि प्राय बन्द छ। फक्स न्युजका एक रिपोर्टरका अनुसार ट्रम्पले फोन वार्ताका क्रममा ओमानलाई धम्की दिँदा अपशब्द समेत प्रयोग गर्नुभएको थियो। यसअघि सोमबार नै इरानी अधिकारीहरूले ओमानसँगको वार्ता सम्झौता अन्तिम चरणमा पुगेको बताएका थिए। उता अमेरिका र इरान बीच भएको 60 दिने समझदारी पत्रको अवधि सकिन लागेकाले दुई देशबीचको वार्ता अब कसरी अघि बढ्छ भन्ने स्पष्ट छैन। सोमबार ओभल अफिसमा पत्रकारसँग कुराकानी गर्ने क्रममा एक पत्रकारले ट्रम्पलाई उक्त समझदारी पत्रको म्याद थप्ने प्रयास गरिरहनु भएको हो भनेर सोधेका थिए। ट्रम्पले जवाब दिनुभयो, होइन, अमेरिका र इजरायलले फेब्रुअरीमा इरानमाथि आक्रमण गरेपछि तेहरानले स्ट्रेट अफ हर्मुजमा आवत जावत ठूलो मात्रामा रोक्दै आएको छ। विश्वमा व्यापार हुने कुल तेल प्राकृतिक ग्यास मध्ये करिब 5 भागको एक भाग यही जलमार्गबाट ओहोरदोहोर हुँदै आएको छ। त्यसैले हर्मुज पुनः खोल्नु अमेरिका इरान वार्ताको मुख्य विषय बनेको छ। ओमान स्ट्रेट अफ हर्मुजको दक्षिणी किनारमा अवस्थित छ। उसले आफूलाई यो द्वन्द्वमा तटस्थ राष्ट्र बताउँदै आएको छ, तर इरानबाट भएका विभिन्न आक्रमणको सामना गरिरहेको ओमान अहिले तेहरानसँग जलमार्ग पुनः खोल्ने वार्तामा महत्वपूर्ण मध्यस्थको भूमिका खेलिरहेको छ। अमेरिकाले पनि जलमार्ग खुलाउने आफ्नै प्रयास अघि बढाइरहेको छ। फक्स न्युजका रिपोर्टर ट्रे इङ्स्टनले ट्रम्पलाई उद्धृत गर्दै लेख्नु भएको छ, ओमान हाम्रो बाटोमा आयो भने हामी उसलाई नराम्रोसँग बमबारी गर्नेछौँ, तर ट्रम्पले भन्न खोजेको बाधा के हो भन्ने बारे स्पष्ट छैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान अमेरिकासँग सम्झौता गर्न इच्छुक भए पनि आफूले राखेका शर्तहरू मान्न तयार नभएको बताउनु भएको छ। दुई देशबीच तय गरिएको 60 दिने वार्ताको समयसीमा समाप्त भएसँगै राष्ट्रपति ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। सोमबार संचारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले इरानलाई कुनै पनि हालतमा परमाणु हतियार निर्माण गर्न नदिने आफ्नो मुख्य अडान दोहोर्याउनु भएको हो। उहाँले भन्नुभयो, इरान सम्झौता गर्न त चाहन्छ, तर मलाई आवश्यक लागेको जस्तो सम्झौता गर्न उनीहरू तयार छैनन्। हाम्रो एउटै उद्देश्य छ, इरानले परमाणु हतियार राख्न पाउने छैन। यो निकै स्पष्ट कुरा हो। सोही क्रममा ट्रम्पले रणनीतिक रूपमा महत्वपूर्ण मानिने हर्मुज जल सन्धिमा अमेरिकाको पूर्ण नियन्त्रण रहेको दावी गर्नुभएको हो। नौसैनिक नाकाबन्दी मार्फत सबै इरानी बन्दरगाहहरूमा कडा निगरानी राखिएको बताउँदै उहाँले उक्त जल सन्धिलाई अमेरिकी नियन्त्रित क्षेत्र घोषणा गर्ने विषयमा समेत चासो व्यक्त गर्नुभएको हो। जल सन्धि खुला राख्न र सो क्षेत्रलाई दुई राष्ट्रको साझा नियन्त्रणमा राख्ने योजनाका साथ इरानसँग सहकार्य गरिरहेको ओमानको भूमिकाप्रति ट्रम्पले असन्तुष्ट व्यक्त गर्नुभएको थियो। ओमानको व्यवहार सकारात्मक नभएको उल्लेख गर्दै उहाँले अमेरिकाले यस परिस्थितिलाई सहजै सम्हाल्ने दावी गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यासमा व्यापक कटौती गर्ने रक्षा मन्त्रालय पेन्टागनलाई निर्देशन दिनुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत राष्ट्रपति ट्रम्पले दक्षिण कोरियासँगको अभ्यासमा अमेरिकाको तर्फबाट भइरहेको ठूलो खर्च र यसले दिने सन्देशका कारण आफू सन्तुष्ट नरहेको उल्लेख गर्नुभएको हो। दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यासमा सहभागी हुने विगतको सम्झौताप्रति म खुसी छैन। यी अभ्यासहरू खर्चिला त छन् नै, त्यसको अधिकांश भार अमेरिकाले नै बेहोर्नु परेको छ। यसबाहेक यस्ता अभ्यासले अनुपयुक्त र शत्रुतापूर्ण सन्देश समेत प्रवाह गरिरहेका छन्। यस वर्षको अभ्यास रद्द गर्नका लागि समय घर्किसकेका कारण आगामी दिनमा यसलाई व्यापक रूपमा कटौती गर्न रक्षा सचिव पिट हेगसेथलाई निर्देशन दिएको राष्ट्रपति ट्रम्पले स्पष्ट पार्नु भएको छ। यसै सन्दर्भमा राष्ट्रपति ट्रम्पले इरानको परमाणु निशस्त्रीकरणका लागि अमेरिकाले चालेका कदमहरूमा दक्षिण कोरियाले सहयोग गर्न अस्वीकार गरेको विषयप्रति पनि असन्तुष्ट व्यक्त गर्नुभएको थियो। इरान र ओमान बीच सामरिक महत्वको हर्मुज जलडमरू मध्येमा समुद्री यातायातका लागि नयाँ मार्गको नक्साङ्कनका बारेमा सहमति भएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले सोमबार तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनका क्रममा यसबारे जानकारी दिनुभएको हो। प्रवक्ता बेघाईले हर्मुज जलडमरू मध्येबाट सुरक्षित आवत जावत सुनिश्चित गर्न इरान र ओमान बीच भइरहेको वार्तामा महत्वपूर्ण प्रगति भएको बताउनु भएको हो। उहाँका अनुसार दुवै देशले यस सहमतिको मस्यौदालाई नक्सा र संयुक्त विज्ञप्ति सहितको एकमुष्ट प्याकेजका रूपमा अन्तिम रूप दिने तयारी गरेका छन्। यो प्रक्रियामा भएको ढिलाइबारे स्पष्ट पार्दै बेघाईले यसको जटिलता, प्रक्रियामा प्रभाव पार्न खोज्ने विभिन्न पक्षहरूको उपस्थिति र केही द्वेषपूर्ण तत्त्वहरूको अवरोधलाई मुख्य कारणका रूपमा उल्लेख गर्नुभएको थियो। फिलिपिन्स सरकारले राजधानी मनिला सहित 12वटा प्रान्तमा भौतिक उपस्थितिमा सञ्चालन हुने विद्यालय र सरकारी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। उष्णकटिबन्धीय चक्रपात र मनसुनी वायुका कारण जारी भीषण वर्षाले जनजीवन प्रभावित पारेपछि सोमबार यस्तो निर्णय भएको हो। राष्ट्रपतिको कार्यालयद्वारा सोमबार जारी गरिएको मेमोरेन्डम सर्कुलर नम्बर 127 अनुसार प्रभावित क्षेत्रका शिक्षण संस्था र सरकारी निकायहरूलाई वैकल्पिक कार्य व्यवस्था अनलाइन वा भर्चुअल माध्यम अपनाउन निर्देशन दिइएको छ। यद्यपि स्वास्थ्य सेवा, विपद व्यवस्थापन र अन्य अत्यावश्यक सेवामा संलग्न फ्रन्ट लाइन निकायहरूलाई भने यो आदेश लागू हुने छैन। विपद व्यवस्थापनका अधिकारीहरूका अनुसार हालसम्म देशका कम्तीमा 50वटा सहर र नगरपालिकाहरूमा संकटकाल घोषणा गरिएको छ। अब खेल प्रसंग। शिवम सिमेन्टमा अनुबन्धित नेपाली स्प्रिन्टर आयुष कुँवरले 200 मिटर दौडमा आफ्नै राष्ट्रिय कीर्तिमान सुधार गर्दै नेपाली एथलेटिक्समा नयाँ इतिहास रच्नु भएको छ। अगस्त 9मा लन्डनमा सम्पन्न 200 मिटर दौडमा आयुषले 21.66 सेकेन्डमा दौड पूरा गर्दै यसअघि आफ्नै नाममा रहेको 21.87 सेकेन्डको राष्ट्रिय कीर्तिमान तोड्नु भएको हो। आयुषले यसअघि 60 मिटर दौडमा पनि राष्ट्रिय कीर्तिमान बनाइसक्नु भएको छ। उहाँले सन् 2001मा रामकृष्ण चौधरीले कायम गरेको 7.09 सेकेन्डको कीर्तिमान सुधार गर्दै 7.02 सेकेन्डको नयाँ कीर्तिमान कायम बनाउनु भएको थियो। उहाँका यी कीर्तिमान वर्ल्ड एथलेटिक्सको आधिकारिक अभिलेखमा समेत समावेश छन्। नेपाली खेलकुद विशेष गरी एथलेटिक्समा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागी हुने अवसर सीमित रहेको अवस्थामा आयुषले स्वयं अवसर खोज्दै वर्ल्ड एथलेटिक्सबाट स्वीकृत प्रतियोगितामा सहभागिता जनाउँदै आउनु भएको छ। राष्ट्रिय कीर्तिमान तोड्ने लक्ष्य उहाँले सन् 2023 देखि नै राख्नु भएको थियो। वर्ल्ड एथलेटिक्स अन्तर्राष्ट्रिय एथलेटिक्स खेलको नियामक संस्था हो। यसले अन्तर्राष्ट्रिय प्रतियोगिताका नियम तथा मापदण्ड निर्धारण गर्नुका साथै आधिकारिक कीर्तिमानलाई मान्यता दिने गर्दछ।
लन्डन निवासी धावक सन्तोष राईले आइरन म्यान लिड्स प्रतिस्पर्धामा सफलता प्राप्त गर्नुभएको छ। आइतबार भएको प्रतिस्पर्धामा राईले आफ्नो उमेर समूहका दोस्रो र समग्रमा 51औं स्थान हासिल गर्न सफल हुनुभएको हो। यो आइरन म्यानका सबैभन्दा कठिन कोर्सहरूमध्ये एक हो, जसमा 3.8 किलोमिटर पौडी, 180 किलोमिटर साइक्लिङ र 42.195 किलोमिटर म्याराथोन समावेश हुनेछ। साथै यस प्रतिस्पर्धामा उकालो ओह्रालो मार्गको चुनौती पनि उस्तै हुन्छ। पानीको सुरक्षाका कारण पौडी चरण रद्द भएर यसमा साइक्लिङ र दौड मात्र समावेश भएको थियो। सबैभन्दा महत्वपूर्ण कुरा त कोना हाइवेमा हुने आइरन म्यान वर्ल्ड च्याम्पियनसिपका लागि छनौट हुने मेरो पहिलो प्रयास सफल भएको छ, उहाँले भन्नुभएको हो। कोनामा हुने आइरन म्यान वर्ल्ड च्याम्पियनसिपका लागि छनौट हुने पहिलो नेपाली र पहिलो लन्डन बस चालक बन्न पाएकोमा आफूलाई असाध्यै गर्व लागेको उहाँले बताउनु भएको हो। यसै वर्षको अक्टोबर 10मा कोना हाइवेमा हुने आइरन म्यान वर्ल्ड च्याम्पियनका लागि छनौट हुनु अत्यन्तै कठिन कार्य हो। सबै उमेर समूहका ट्राइथेलिटहरू मध्ये करिब 3%ले मात्र यसमा स्थान पाउन सक्छन्। यसका लागि या त आफ्नो उमेर समूहमा जित हासिल गर्नुपर्छ वा ब्याटेल छनौट प्रक्रियामा आफ्नो नाम समावेश गर्न जीवनमा 12वटा आइरन म्यान दौड पूरा गरेको हुनुपर्छ र विगत 2 वर्षदेखि यसमा निरन्तर सहभागी हुन आवश्यक छ। नेपाल रन युकेले नेपालमा 7 प्रदेशमा 7 दिनमा 7वटा फुल म्याराथन प्रतियोगिता समेत सुरु गरेको छ, जसमा राईले 2 पटक सहभागिता जनाइसक्नु भएको थियो। वेस्ट इन्डिजका जस्टिन ग्रिप्स र हेली म्याथ्युज जुलाई महिनाको ICC player of the month घोषित हुनुभएको छ। ग्रिप्स पुरुषतर्फ तथा म्याथ्युज महिलातर्फ उत्कृष्ट खेलाडी चुनिनु भएको हो। ग्रिप्सले जुलाईमा ब्याट र बल दुवैतर्फ प्रभावशाली प्रदर्शन गर्दै पहिलो पटक आइसिसी प्लेयर अफ the मन्थको award जित्नु भएको हो। घरेलु मैदानमा श्रीलंका र पाकिस्तान विरुद्धको टेस्टमा गरेको प्रदर्शन उहाँका लागि निर्णायक बनेको हो। श्रीलंका विरुद्धको टेस्टमा वेस्ट इन्डिज 144 रनमा 4 विकेट गुमाएर दबावमा रहेका बेला ग्रिप्सले 180 रनको उत्कृष्ट इनिङ खेल्नुभयो। उहाँले 14 चौका र 2 छक्का प्रहार गर्दै वेस्ट इन्डिजलाई श्रीलंकाले बनाएको 549 रनको विशाल योगफल नजिक पुर्याउनु भएको थियो। उक्त टेस्ट बराबरीमा सकिएको थियो। स्पेन तथा बार्सिलोनाका पूर्व मिडफिल्डर सर्जियो बुस्केट्स प्रशिक्षक करियर सुरु गर्न आफ्नो पुरानो क्लब बार्सिलोनामा फर्किनु भएको छ। 38 वर्षीय बुस्केट्सले स्पेनको चौथो श्रेणीमा रहेको बार्सिलोना रिजर्भ टोली बार्सा एथलेटिकमा प्रशिक्षक जुलियानो बेलत्तीको स्टाफका रूपमा काम गर्नुहुनेछ। उहाँले प्रशिक्षकका लागि आवश्यक लाइसेन्स समेत पूरा गर्नुहुनेछ। बार्सिलोना एथलेटिक पछिल्लो समय लगातार कमजोर प्रदर्शन गर्दै दोस्रो श्रेणीबाट 2 तह तल झरेर सेगुन्डा फेडेरासियोनमा पुगेको छ। बेलेत्ती र बिस्केट्सको मुख्य लक्ष्य टोलीलाई तेस्रो श्रेणीमा फर्काउनुका साथै पहिलो टोलीका लागि प्रतिभावान युवा खेलाडी विकास गर्नुहुनेछ। बिस्केट्स सन् 2005मा किशोर खेलाडीका रूपमा बार्सिलोनाको एकाडेमीमा आबद्ध हुनुभएको थियो। फिफाका प्रमुख सञ्चालन अधिकृत सीईओ केभिन लामोरलाई विश्व फुटबलको सर्वोच्च निकायले पदबाट हटाएको छ। फिफाको विवादास्पद फिफा अवार्ड इन्टरप्राइज एफएफई योजनाको कडा आलोचना गरेको 3 साताभन्दा कम समयमा नै लामौर बर्खास्तीमा पर्नु भएको हो। फिफाले सोमबार लामौरसँगै प्रमुख सञ्चालन अधिकृतका रूपमा काम गर्ने सम्बन्ध 17 अगस्त 2026 देखि अन्त्य भएको पुष्टि गरेको छ। फिफाका महासचिव माटियास ग्राफस्ट्रोमले कर्मचारी तथा फिफा काउन्सिलका सदस्यलाई पठाएको सन्देशमा संस्था र लामौरले आपसी सहमतिमा अलग हुने निर्णय गरेको उल्लेख गर्नुभएको हो। तर लामौरको बर्खास्ती फिफा अध्यक्ष जियानी इन्फान्टिनोको विवादास्पद व्यावसायिक योजनाको आलोचनासँग जोडिएको हुन सक्ने आशंका गरिएको छ। फिफाले भने उहाँको बर्खास्तीको कारण खुलाएको छैन। ड्रागन फ्रुटका अनेक फाइदा छन्। पछिल्लो समय स्थानीय स्तरमा खेती हुन थालेपछि बजारमा यसको भाउ पनि घटेको छ। धेरैले यसलाई निकै रुचिका साथ खान्छन्। यसमा इलेक्ट्रोलाइट्स र पोटासियम प्रचुर मात्रामा पाइन्छ। त्यसैले तातो मौसममा शरीरको लागि यो लाभदायक मानिन्छ, तर सबैका लागि यो फल उपयुक्त हुँदैन। आज हामी यो फल ककसले खानु हुँदैन भनेर कुराकानी गर्नेछौँ। गर्मी मौसममा शरीरलाई धेरै पसिना आउँछ। यस्तोमा शरीरमा इलेक्ट्रोलाइट सन्तुलन बिग्रन सक्छ। ड्रागन फ्रुटमा इलेक्ट्रोलाइट्सको राम्रो मात्रा हुन्छ। त्यसैले यसको सेवनले शरीरमा इलेक्ट्रोलाइट सन्तुलन कायम राख्न मद्दत गर्न सक्छ। ड्रागन फलमा राम्रो मात्रामा भिटामिन सी पाइन्छ। भिटामिन सी शरीरको रोग प्रतिरोधात्मक क्षमताको लागि फाइदाजनक हुन्छ। यसमा आइरन पनि हुन्छ। त्यसैले रक्त अल्पता वा रगतको कमीबाट पीडित व्यक्तिहरूले आफ्नो आहारमा ड्रागन फल समावेश गर्न सक्छन्। यो फल बालबालिका र वृद्ध वृद्धाहरूका लागि पनि धेरै फाइदाजनक छ। यो फल खाँदा मृगौलाको रोग र गर्भावस्थामा भएकाहरूले भने सावधानी पर्छ। केही मानिसहरूले ड्रागन फ्रुट खानाबाट बच्नुपर्छ। मृगौला रोगी र गर्भवती महिलाहरूले यसलाई अत्याधिक मात्रामा बेवास्ता गर्नुपर्छ। पोटासियमको मात्रा बढी हुने भएकाले यी व्यक्तिहरूले यसलाई बेवास्ता गर्न भनिन्छ। मृगौला सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई डाक्टरसँग परामर्श नगरी यसलाई बढी मात्रामा सेवन नगर्न भनिन्छ। यो त रह्यो कस्ता मान्छेले ड्रागन फ्रुट खानु हुँदैन भन्ने विषयमा जानकारी आजको हेल्थ टिप्स अन्तर्गत प्रस्तुत गर्यौं। अवश्य दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।